झमझम पानी पर्यो भने के हुन्छ होला? यति बेला क्रिकेट प्रेमी दर्शकहरूलाई यही कुराले सताइरहेको छ। जुन 4 तारिकमा नेपालले आफ्नो पहिलो खेल नेदरल्यान्डसँग खेल्दैछ र टेक्सस क्षेत्रमा यति बेला बर्सातको समय चलिरहेको छ र यति बेला हाम्रा क्रिकेट एक्सपर्ट सचिन तिमिल्सेना डलासमै हुनुहुन्छ। हामीले उहाँलाई सिधै सोधेका छौँ, पानीको अवस्था के छ भनेर।
सरलजी, गएको हप्ता जब हामी ल्यान्ड भएका थियौँ, ल्यान्ड हुने बित्तिकै ठुलो ठुलो असिना झरेर असिना पातले हामीलाई स्वागत गरेको थियो। त्यही रात एकदमै ठुलो एउटा स्टोर्म आएको थियो। आँधीहुरी आएर धेरै रुखहरू ढलेका थिए, कति घरमा बत्ती थिएन केही समयदेखि। यो पछिल्लो हप्ता चाहिँ डालसको वेदर चाहिँ असाध्यै खतम थियो र अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ, घाम लागेको छैन, ओभरकास्ट सिचुएसन छ, धुम्मिएको दिन छ। र भोलि जुन 4thमा नेपालले नेदरल्यान्डसँग खेल्दैछ, सबै नेपालीहरूको यसमा एक्साइटमेन्ट छ, एन्टिसिपेसन छ। र एउटा कुरा के बाधक रहन सक्छ भने वर्षा बाधक रहन सक्छ। हुन त हामीले एक्युवेदर, weather.com र US national weather service सबैतिर कन्सल्ट गर्दाखेरि पनि वेदर, यो पानी पर्ने सम्भावना चाहिँ लगभग 30% मात्र देखिन्छ। यद्यपि
हाम्रो विश्वकप यात्राको सहयात्री लिगल रेमिटले अस्ट्रेलियाबाट नेपालमा पैसा पठाउँदा सर्भिस शुल्क निशुल्क गरिदिएको छ यो विश्वकप अवधिभर, जसका लागि तपाईँले T20WC भन्ने प्रोमो कोड युज गर्नुपर्छ।
यद्यपि धुमिएको दिन रहनेछ भनेको छ, 9 बजेदेखि चाहिँ 12 बजेसम्म धुमिएकै अवस्था रहने भनेको छ र घाम खुलेर लाग्ने अवस्था हामीले देखेका छैनौँ र त्यही खालको अवस्था चाहिँ हामीले पछिल्लो हप्ता पनि डालसमा देख्यौँ। अब नेपाल भर्सेस भारतको जुन खेल थियो एसिया कपमा, त्यो पनि पानीले गर्दा प्रभावित भएको थियो, छोटाइएको खेल थियो र नेपाली फ्यान्सहरूलाई डर के छ भने कतै नेपाल भर्सेस नेदरल्यान्ड्सको यो पहिलो खेल, नेपालको T20 world कपको दोस्रो अनुभवको पहिलो खेल नै पानीले चाहिँ बगाइदिन्छ कि भन्ने डर चाहिँ यहाँनिर छ। अहिले पनि फ्ल्यास फ्लडको वार्निङ्सहरू आइरहेको छ, होइन? तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ धुमिएको दिन भए पनि 30% मात्र रेनको प्रोबेबिलिटी देखाउँदाखेरि सम्भवतः पानी नपर्ला भन्ने मलाई लाग्छ र सबै नेपालीले पनि अहिले यही नै चाहेका छन्।
सचिनजी, तपाईँ केही दिनदेखि डलास क्षेत्रमै हुनुहुन्छ। त्यहाँको नेपालीहरूमा वर्ल्ड कपलाई लिएर कस्तो उत्साह छ?
असाध्यै छ, एक्साइटमेन्ट छ। नेपालीहरू चाहिँ हिजो पनि हाम्रो फ्यान फेस्टिभल भएको थियो। नेपालको जर्सीको माग बढेर गएको छ। जर्सी लगाएर चाहिँ भोलि खेल हेर्न जाने एउटा खालको चाहिँ नि एन्टिसिपेसन, प्रिपरेसन छ। र त्यसैको हिसाबमा चाहिँ तपाईँको अहिले यो नेपाली कम्युनिटी जति पनि छ, जसलाई सोधे पनि उहाँहरूको मुखमा अहिले चाहिँ T20 world कपै आइरहेको छ र यो देख्दाखेरि चाहिँ बडो गौरवपूर्ण अनुभूति मलाई भइरहेको छ।
तपाईँ क्रिकेटको कमेन्टेटर र एक्सपर्ट पनि हुनुहुन्छ। नेपालले नेदरल्यान्डसँग चाहिँ कस्तो खेल्ला त? तपाईँको चाहिँ के छ भनाइ?
अब एउटा फ्यानको रूपले भन्ने हो भने त नेपालले जित्छ भन्ने विश्वास पनि छ र सेन्सिबल तरिकाले एनालिसिस गर्ने हो भने पनि नेपालको लागि नेदरल्यान्ड्स कुनै एउटा नौलो प्रतिद्वन्द्वी होइन। एसोसिएट क्रिकेटमा नेपालले नेदरल्यान्ड्ससँग धेरैचोटि प्रतिस्पर्धा गरेको छ र हामीले हराएका पनि छौँ। त्यही कारणले गर्दाखेरि जुन खालको बिल्डअप छ, नेपाली प्लेयर्सहरूमा पनि जुन खालको कन्फिडेन्स हामीले देखिरहेका छौँ, हामी योपालि पार्टिसिपेट गर्न होइन, हामी योपालि चाहिँ लड्न आएको हौँ भनेर चाहिँ जुन क्याप्टनको स्टेटमेन्ट थियो, त्यसले गर्दा मलाई लाग्छ भोलि नेपाल एउटा चाहिँ बलियो मानसिकताका साथ ग्राउन्डमा उत्रिनेछ र सारा नेपालीको समर्थक, मलाई त्यो 6000 जति पनि त्यहाँको चाहिँ नि क्यारिङ क्यापेसिटी छ त्यो स्टेडियमको, त्यसमा मलाई लाग्छ नेदरल्यान्ड्सको झन्डा हामी देख्नेवाला छैनौँ, किनभने त्यति धेरै झन्डा र त्यति धेरै जर्सी बोकेर भोलि चाहिँ नि नेपाली फ्यान्सहरू त्यहाँ जानेवाला हुनुहुन्छ। र दर्शकको साथ पाएको खण्डमा, नेपालको अहिलेको फर्म रहेको खण्डमा र ट्याक्कै टियुको चाहिँ इलेक्ट्रिफाइङ एटमोस्फियर चाहिँ यहाँ ग्रान्ड प्रेरीमा रहेको कारणले गर्दाखेरि पनि मलाई भोलि लाग्छ नेपालले नेदरल्यान्ड्सलाई हराउन सक्छ र हराउनेछ।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।